सबैजना सन्चै हुनुहुन्छ? यसपालिको मत परिणामले निराश हुनु भएको छैन? अब बल्ल तपाईँहरू खाँटी वीर योद्धा मङ्गोल हुनुभयो। तपाईँहरूले सामलाई, दामलाई, दण्डलाई, भेदलाई, यी जुन नीतिहरू छन् यसलाई चिरेर, यसलाई पार गरेर अगाडि बढिसक्नु भएको छ। र तपाईँहरूलाई जातिगत भावनाले पनि छुन सकेन, तपाईँहरूलाई धार्मिकगत भावनाले पनि छुन सकेन, तपाईँहरूलाई संस्कारगत भावनाले पनि छुन सकेन। तपाईँहरू लोकतान्त्रिकवादी भएर, मङ्गोलवादी भएर साम्राज्यवादीहरूको विरुद्धमा उभिन सक्नु भएको छ। यसकारण तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब फल खाने बेला हो यो। यतिखेर मानिसहरू निराश भएर, हताश भएर भौतारिने गर्छन्। सत्य के हो, असत्य के हो त्यो छुटाउन सक्दैनन्। यसकारण हामीले भेटेर घर घरमा पुगेर हामीले सम्झाउनु पर्छ। पहिला पनि यस्तै भएको थियो। जब मङ्गोल नेसनल अर्गनाइजेसन 2064 मङ्सिर 6 गतेको चुनावको मिति घोषणा भएको थियो, त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भएको थिएन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएको थिएन। त्यतिखेर धेरै नेता कार्यकर्ताहरू चाहिँ एमएनओ दर्ता भएन, लोकतन्त्र आयो, धर्मनिरपेक्ष घोषणा भयो, प्रान्तीयता घोषणा भयो, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन भनेर धेरै नेता कार्यकर्ताहरू केन्द्रीय मूल सचिवदेखि सबै नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई छाडेर गएका थिए। त्यतिखेर महामानव डाक्टर गोपाल गुरुजीले जो जसलाई भेट्नुभयो, जो जसलाई सम्झाउनु भयो, उहाँहरू रहनुभयो। उहाँले अरूले बहकाउँदैमा, अरूको बहकाइमा बहकिएर जानु हुँदैन, यो फल खाने बेला हो भनेर उहाँले धेरैजनालाई सम्झाउनु भयो। जतिजनालाई भेट्नुभयो, जतिजनालाई सम्झाउनु भयो, उहाँहरू रहनुभयो। तर उहाँको कुरा नसुनेर, उहाँलाई खिसीटिउरी गरेर मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता नभएपछि किन बस्ने भनेर जानेहरू चाहिँ पछि गएर चाहिँ पश्चातापमा परे। पछि मङ्गोल नेसनल अर्गनाइजेसन 2064 माघ 15 गते दर्ता भइसकेपछि भने फेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा फर्कन्छौँ, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन्छौँ भनेर फेरि अनुरोध गर्न थाले, अनुनय विनय गर्न थाले। तर समयले पनि छाडिसकेपछि, नियम नीतिले पनि छाडिसकेपछि असाध्यै गाह्रो हुन्छ। यसकारण तपाईँहरू वीर मङ्गोल योद्धा भइसक्नु भएको छ, आट्टी खाट्टी मङ्गोल भइसक्नु भएको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले खाट्टी लोकतन्त्रको कुरा किन गर्छ, खाट्टी धर्मनिरपेक्षको कुरा किन गर्छ, खाट्टी प्रान्तीयताको कुरा किन गर्छ त भन्दाखेरि यो लोकतन्त्र भनेको मङ्गोलको तन्त्र हो। 1800 वर्ष जति त यही मङ्गोल तन्त्रले, लोकतन्त्रले नै विश्वमा राज गरेको थियो। तर यो लोकतन्त्रलाई, यो मङ्गोलको तन्त्रलाई पश्चिमा साम्राज्यवादीहरूले लिएर गए, चोरेर लगे, यहाँबाट सिकेर गए। सिकिसकेपछि के भयो त भन्दाखेरि फर्स्ट ह्यान्ड त यहीको नेपाल भयो। मङ्गोल मुलुकहरूमा जुन मङ्गोलवाद दर्शन, लोकतन्त्र शासन प्रणाली नै चलिरहेको थियो र यहाँबाट लिएर गइसकेपछि उता सेकेन्ड ह्यान्ड भयो। त्यो सेकेन्ड ह्यान्डले 200 वर्ष चाहिँ राज गर्यो। 200 वर्ष जति राज गरिसकेपछि अब त्यो सेकेन्ड ह्यान्ड नक्कली लोकतन्त्र अब टिक्दैन। फेरि त्यो सेकेन्ड ह्यान्ड चाहिँ अब यहाँ फेरि आए, भारतमा फेरि आयो, फेरि नेपालमा आयो। के भयो त भन्दाखेरि थर्ड ह्यान्ड भयो। थर्ड ह्यान्ड यो लोकतन्त्र चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई, यसले यहाँका मङ्गोलवाद दर्शनलाई कार्यान्वयन गर्न सक्दैन, लागू गर्न सक्दैन। यस कारणले फेरि महाप्रभु डाक्टर गोपाल गुरुङज्यूले खाँटी लोकतन्त्र हुनुपर्छ, खाँटी प्रान्तीयता हुनुपर्छ, खाँटी धर्मनिरपेक्षको मुलुक हुनुपर्छ भनेर फेरि फर्स्ट ह्यान्ड नै सुरु गर्नुभएको कुरो हो। र महाप्रभु डाक्टर गोपाल गुरुङज्यूले 2072 सालको संविधानलाई उहाँले के भन्नुभएको थियो त भन्दाखेरि, मेरो कुरा, मङ्गोलवादको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा 40 देखि 50% यो संविधानमा आएको छ। परिवर्तन भन्ने कुरा 100% हुँदैन, 100मा 100 नै परिवर्तन हुँदैन, 100मा 100% नै आउँदैन। त्यो आउने भनेको आधी मात्रै आउने हो। यस कारणले जति पनि आउनुपर्ने कुराहरू थिए, जति पनि समेटिनुपर्ने कुराहरू थिए, यो संविधानमा आएको छ। यो अराष्ट्रिय झन्डा छन् राखिएको छ, गाईलाई राष्ट्रिय पशु बनाएर राखिएको छ। यो कुराहरूको विषयमा उहाँले यो त बिस्तारै बिस्तारै अबको परिवर्तनले खारेज गर्दै लैजान्छ। यस कारणले यो 2072 सालको संविधान भनेको मेरो कुरा भयो, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा भनौँ, मङ्गोलवाद दर्शनकै कुरा गरौँ, 40 देखि 50% कुराहरू यसले बोकेको छ। योभन्दा माथि थाम्न पनि सक्दैन, योभन्दा बेसी कुराहरू आयो भने पनि थेक्न सक्दैन। किनकि विचारको कुरो हो यो, विचार परिवर्तनको कुरो हो यो, विचार रोप्ने कुरो हो यो। यो नयाँ र नयाँ दर्शन र सिद्धान्त भएको कारणले, अत्यन्त नौलो भएको कारणले, जिरोदेखि सुरु गर्नुपर्ने भएको कारणले, शिशुदेखि सुरु गर्नु पर्ने भएको कारणले अहिलेलाई हामीले अबको चुनावहरूमा, अब हुने चुनावहरूमा नअत्तालिकन, नहडबडाइकन, हताश नभएर, निराश नभएर, मत परिणाम आउँदाखेरि निराश हुने कुरा आउँदैन, तर हामीले भाग लिँदै लिँदै जानुपर्छ। चुनाव भनेको चुनावमा भाग लिइसकेपछि मात्रै हामीले घर दैलो गर्ने कार्यक्रमहरू हुन्छ, अभियानहरू हुन्छन्। त्यसमा हामीले मङ्गोलवाद दर्शनका कुराहरू, नयाँ विचारहरू, मङ्गोलवाद दर्शनका सिद्धान्तहरू हामीले घर घरमा पुर्याउन सक्छौँ। आँगनमा, दलानमा पुगेर हामीले कुराहरू सुनाउन पाउँछौँ, सक्छौँ। यस कारणले यसपछिको परिवर्तनले मात्रै खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष, खाँटी प्रान्तीयता चाहिँ कार्यान्वयन हुन्छ, आउँछ। र अहिले जति आयो त्यो चाहिँ एकदमै यहाँको नेपाली जनताहरूले, यो देशले, यो समाजले थेक्ने गरी आयो, थेक्न सक्ने गरी आयो भनेर उहाँले चाहिँ भन्नुभएको थियो। र त्यसपछि त्यही अनुसार हामीले चुनावमा, कुनै पनि चुनावमा नअत्तालिकन भाग लिएर आयौँ। भाग लिएर आइसकेपछि भाग लिइसकेपछि अनि हामी 66वटा जिल्लाबाट यसपालि हामीले उम्मेदवारी दियौँ, किनकि यो वैचारिक क्रान्तिमा चाहिँ विचारको कुरो, तर्कको कुरो, बहसको कुरो, ज्ञानको कुरो नै महान हुन्छ। यिनीहरू नै के हुन् त भन्दाखेरि हतियार हुन्। शान्तिपूर्ण आन्दोलनको वैचारिक क्रान्तिको हतियार भनेको नै ज्ञान भए, दर्शन भए, सिद्धान्त भए, विचारहरू भए, तर्कहरू भए। यसकारण हामीले यही हतियारलाई लिएर गइसकेपछि हामी यसपालि 66वटा जिल्लाबाट उम्मेदवारी दिएका थियौँ। 66वटा जिल्ला चाहिँ हाम्रो गठन भएको छ, मङ्गोल नेसनल अर्गनाइजेसन गठन भएको छ। यसकारण महामहिम डाक्टर गोपालज्यूले हामीले गर्नै पर्ने कामहरू अझै बाँकी छ, त्यो काम पुरा नगरिकन हामीले भोट जित्ने कुरा, देश बनाउने कुरा, समाज परिवर्तन गर्ने कुराहरू चाहिँ हामीले कल्पना पनि नगर्दा हुन्छ। त उहाँले चाहिँ मङ्गोल रिसर्च सेन्टर बनाउनुपर्छ भन्नुभएको थियो। मङ्गोल रिसर्च सेन्टर बनाउनुको लागि झापा र इलामका कार्यकर्ताहरूलाई उहाँले पटक पटक चाहिँ डाकेर बैठक राख्नुभएको थियो र पटक पटक बैठक डाकिसकेपछि, बैठक बसिसकेपछि पनि मङ्गोल रिसर्च सेन्टर भवन बनाउनुको लागि त्यो जग्गा नै हामीले पाउन सकेका थिएनौँ। र उहाँले शान्तिलाल धिमालजी वरिष्ठ केन्द्रीय सदस्य हुनुहुन्छ, त उहाँले दिनुभयो उहाँलाई 15 धुर जमिन। 15 धुर जमिनमा उहाँले आफ्नै बलबुताले, आफ्नै प्रयासले चाहिँ 6वटा पिल्लर गाड्न सफल हुनुभएको थियो। र त्यसपछि उहाँले चाहिँ बितेर जानुभन्दा एक महिना अगाडि उहाँले मङ्गोल रिसर्च सेन्टर बनाउनुपर्छ, किनकि मेरो महत्त्वपूर्ण कागजातहरू छन्, प्रमाणपत्रहरू छ, मैले अन्तर्राष्ट्रिय जगतबाट पाएका तकमाहरू छन्, प्रिन्टहरू छन्, त्यो सुरक्षित रूपले राखिनुपर्छ भनेर उहाँले भन्नुभएको कुरो चाहिँ हामीले पुरा गऱ्यौँ। त्यो चाहिँ मङ्गोल रिसर्च सेन्टर उहाँको शेषपछि हामीले मङ्गोल रिसर्च सेन्टर बनाएर हामीले उद्घाटन पनि गर्न सफल भयौँ। र त्यसपछि उहाँले फेरि के भन्नुभएको थियो त भन्दाखेरि त्यो जमिन मेरो नाममा छ, यसकारण सङ्गठनको नाममा ल्याइनुपर्छ। सङ्गठनको नाममा ल्याउनुको लागि म आफै झापा पुग्नुपर्छ कि मैले यहीँबाट हस्ताक्षर गरेर मन्जुरीनामा दिएर अर्थात् राजीनामा दिएर काम बन्छ भने तुरुन्तै गर भाइ भनेर उहाँले भन्नुभएको थियो। त्यो काम थाती भएर बसेको छ। यसकारण मङ्गोल रिसर्च सेन्टर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा, सङ्गठनको नाममा आउनुपर्छ, ल्याउनुपर्छ भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। त्यो कुरो बाँकी रहेछ, त्यो काम बाँकी रहेको छ। अब त्यो काम हामीले गर्नुपर्छ, त्यसको लागि तपाईँहरूले सहयोग गर्नु पर्यो। त अर्को के पनि थपियो त भन्दाखेरि मङ्गोल पार्क पनि थपियो, त्यसपछि मङ्गोल म्युजियम भवन सन्दकपुर पनि थपिएको छ। त्यो पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनमा, यो सङ्गठनमा आउनु पर्यो, सङ्गठनको सम्पत्ति बन्नु पर्यो। अहिले त व्यक्तिगतको नाममा छ त्यो, यस कारणले त्यो काम गर्न बाँकी छ। र अर्को उहाँले सन् 2000तिरै उहाँले सन् 2001मा उहाँले चाहिँ चाइनाको विषयमा उहाँले मलाई पढाउनु भएको थियो। त्यतिखेर उहाँले चाइना अबको 10 वर्षमा संसारकै शक्तिशाली सुपर पावर कन्ट्री अमेरिकाले पनि औँला ठड्याउन सक्छ र अर्को 10 वर्षमा चाहिँ अथवा 20 वर्ष पछाडि चाहिँ उसले अमेरिकालाई पनि उछिनेर उही सुपर पावर हुन्छ, किनकि चाइनाले पनि कमेरो माटो पायो, त्यहाँको प्रकृतिले कमेरो माटो दियो भनेर पढाउनुहुन्थ्यो। र किन प्रकृतिले कमेरो माटो दियो। त्यो कमेरो माटो चाहिँ जोसँग जुन देशसँग हुन्छ त्यही देश मात्रै शक्तिशाली र सम्पन्न समृद्धशाली देश हुन्छ भनेर उहाँले पढाउनु भएको थियो। त्यो कमेरो माटो अमेरिकामा मात्रै थियो। यसकारण अमेरिका शक्तिशाली पनि भए, धनी पनि भए। र अमेरिकाबाट त्यो अहिले माटो किन्नु पर्यो भने, नेपालले किन्नु पर्यो भने केजीको 30 रुपियाँ पर्छ। तर त्यही माटो कमेरो माटो चाइनाबाट किन्नु पर्यो भने 30 पैसा मात्रै पर्छ। यसकारण अमेरिकाबाट त्यो माटो सिद्धिसक्यो। अब चाइनामा मात्रै त्यो माटो भएको कारणले चाइना सुपर पावर हुन्छ, चाइना नै शक्तिशाली हुन्छ भनेर त्यतिखेर पढाउनु भएको थियो सन् 2001तिर। तर यसको एन्सर एकैचोटि उहाँले सन् 2016मा जब उहाँ बितेर जानुभन्दा एक महिना अगाडि चाहिँ चाइनाको पोलिसी अहिले ठिक छैन, अब बिस्तारै ठिक हुँदै जान्छ, राम्रो हुँदै जान्छ, यसकारण चाइनालाई अहिले नै समर्थन गर्छौ कि पछि गर्छौ भनेर मलाई सोध्नुभयो। मैले चाहिँ पछि गर्छु दाइ, पछि गर्छौँ दाइ भनेर भने। त्यसपछि उहाँले 3 पल्ट पक्का हो भनेर सोध्नुभयो, पक्का पक्का हो भनेर फेरि सोध्नुभयो। मैले पक्का हो पक्का हो भनेपछि अनि मात्रै पक्का हो भनिसकेपछि मात्रै ए ल ठिक छ पछि गर्छौ होइन त्यसो भने, अनि पछि गर्छौँ भनेको कुरा पनि बाँकी रहेको छ। यसकारण यो अन्तर्राष्ट्रिय पोलिसीको विषयमा त प्रेसिडेन्टले बोल्ने कुरा हो, प्रेसिडेन्टले जवाबदेही हुने कुरा हो। तर पनि जति पनि मैले प्रयास गरेँ सबैलाई मैले चाइनाको समर्थन गर्ने समर्थक विभिन्न माध्यमले बनाए। तर अब हामीले साङ्गठनिक रूपले पनि पास गरेर जानुपर्ने हुन्छ। सङ्गठनबाटै पास गरेर गइसकेपछि मात्रै अनि हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई विचार गर्ने दृष्टिकोण चाहिँ फराकिलो भएर जान्छ। र हामीले आउँदो भावी पिँढीहरूलाई पनि यो देशलाई, यो समाजलाई हामीले के दियौँ त, के दिएर गयौँ त भन्दाखेरि एउटा सही मार्ग, सही ठाउँमा पुग्ने, यो देश हराभरा हुने, समाज आमूल परिवर्तन हुने, हाम्रो आउँदो भावी पिँढीहरू चाहिँ यो देशको मालिक र शासक हुने बाटो देखाएर त्यो बाटोको लागि हामीले चाहिँ निर्धक्कका साथ हामीले चाहिँ लडेर हामीले देखाउनु परेको छ। इतिहास कोर्ने हामीले काम गर्नु परेको छ। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि अब तपाईँहरूलाई यहाँका मूलवासी मङ्गोलहरूले यो देश नेपालका मूलवासी मङ्गोलहरूको हो भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ कि हुनुहुन्न? अस्पष्ट त भएको छैन नि। यो देश यहाँका मूलवासी मङ्गोलहरूले अब चलाउँछन्, यहाँका मूलवासी मङ्गोलहरू नै शासक हुन्छन् भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? हो, यो कुरो चाहिँ आउनु आवश्यक थियो। यो कुरो आइसकेपछि मात्रै त्यागको कुरा आउँछ। अब त्याग भनेको यो नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता त्यसै आएको होइन। यहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको ठुलो त्याग छ, ठुलो सङ्घर्ष छ, ठुलो योगदान छ। र उहाँले 2058 सालदेखि 2062 सालसम्म त उहाँले भूमिगत बस्नु पर्यो। 58, 59, 60, 61, 62, 58, 59, 60, 61, 62, 5 वर्ष त उहाँले भूमिगत जीवन बिताउनु पर्यो, भागेर ज्यान बचाउनु पर्यो। किनकि उहाँलाई 5 वर्ष कैद गर्ने, जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा पनि पक्रेर उहाँलाई थुन्ने, उहाँलाई जेलमै सडाउने भनेर घोषणा भएको थियो। पहिला त जेल बसिसक्नु भएको थियो 1988मा, तर पछि फेरि यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आउनुभन्दा अगाडि त्यसको 62-63को जनआन्दोलन सुरु हुनुभन्दा अगाडि उहाँ 2061-62 सालसम्म चाहिँ उहाँ भूमिगत जीवन बिताउनु भएको थियो। र उहाँले भूमिगत जीवन बिताइसकेपछि संसारलाई नै उहाँले सुनाउनु भयो, तपाईँहरूले मङ्गोल नेसनल, तपाईँहरूले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण तपाईँहरूको फराकिलो हुनु पर्यो। तपाईँहरूले जसलाई सहयोग गर्दै हुनुहुन्छ, विश्व ब्याङ्कले, डिएफआइडीले यहाँका आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठगहरूलाई सहयोग गर्दै हुनुहुन्छ, त्यो बन्द गरिनु पर्यो। नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ल्याइदिनु पर्यो, त्यसको लागि सहयोग गर्नु पर्यो। राजतन्त्रलाई, राजालाई विदाई गर्नु पर्यो, राजालाई हटाउनु पर्यो भनेर उहाँले संसारलाई नै भूमिगत कालमा लेखेर बताएर बुझाइसकेपछि मात्रै र मङ्गोल नेसनल अर्गनाइजेसनको 2061 साल जेठ 8, 9, 10 गते चाहिँ दोस्रो राष्ट्रिय महाधिवेशन बिर्तामोड झापामा सम्पन्न भएको थियो। त्यो महाधिवेशनले चाहिँ राजतन्त्र बाई बाई, लोकतन्त्र हाई हाई, राजतन्त्र मुर्दाबाद, प्रजातन्त्र मुर्दाबाद भनेर नाराहरू पास गरेका थिए र लोकतन्त्र हाई हाई, राजतन्त्र बाई बाई भनेर चाहिँ त्यो प्रस्ताव पास गरिसकेपछि मात्रै 2062-63को जनआन्दोलन चाहिँ सिर्जना भएको। त लोकतन्त्र धर्म त्यसपछि 62-63को जनआन्दोलन सफल भइसकेपछि मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता घोषणा भयो। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो सुरुमा अघि मैले भने 2064 मङ्सिर 6 गते चुनावी घोषणा भएको थियो, संविधान सभाको चुनावको मिति तय भएको थियो। त्यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएको थिएन। त्यतिखेरको अवस्था र अहिलेको अवस्था एउटै हो। यस कारणले चुनाव सकिने बित्तिकै, मत परिणाम आउने बित्तिकै हामीले निर्णय गरेर देशैभरि हाम्रा साथीहरूलाई, हाम्रो कार्यकर्ता नेता साथीहरूलाई गएर यो कुरा सम्झाइदिनु पर्यो, गएर यो कुरा बुझाइदिनु पर्यो। उहाँहरू निराश भएर फेरि सङ्गठन नै छाडेर गइसकेपछि त भोलि फेरि अप्ठ्यारो हुन्छ भनेर यो कुराहरू हामीले देशभरि नै पुर्याइसकेपछि मात्रै के भयो त भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लडेको चुनाव मात्रै लडेको होइन रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले त साम दाम दण्ड भेद नीतिको विरुद्धमा पनि उभिएर लडेको रहेछ, जातिगत भावनादेखि पनि माथि उठेर लडेको रहेछ, संस्कारगत भावनाबाट पनि माथि उठेर लडेको रहेछ, धार्मिकगत भावना भन्दा माथि उठेर लडेको रहेछ, साम्राज्यवादीहरूको विरुद्धमा लडेको रहेछ, आरएसएसको विरुद्धमा लडेको रहेछ, विश्व हिन्दू परिषदको विरुद्धमा लडेको रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। अब चाहिँ के हो चुनाव, अबको चुनाव कस्तो खालको चुनाव हुन्छ त भन्दाखेरि अब हुने चुनाव बल्ल मङ्गोलले मङ्गोललाई जिताउने, मङ्गोलले मङ्गोललाई छनौट गर्ने, मङ्गोलले मङ्गोललाई छान्ने अबको चुनाव भनेको त्यस्तो खालको हुन्छ। यसकारण तपाईँहरू यतिखेर अरूको बहकाउमा बहकिएर अरू अन्त्यतिर गइयो भने के भइन्छ त भन्दाखेरि फल खाने बेलामा चाहिँ फल खाने बेलामा चाहिँ अन्त्यतिर गएको जस्तो अनि पछुताएर पश्चातापको आगोमा चाहिँ हाम फालेको जस्तो हुन्छ। यसकारण यो 20औं लोकतन्त्र दिवसको उपलक्ष्यमा तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यागको कुरा आयो। अब के भने त भन्दाखेरि तपाईँहरूलाई अब कन्फर्म भयो, तपाईँहरू ढुक्क हुनुभयो। अब मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश चलाउँछ। मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो राजनीतिक सङ्गठन हो, यो देशलाई लागेको वास्तविक रोग चिनेर, वास्तविक रोग चिनेर चाहिँ औषधि उपचार गर्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। र हाम्रा मङ्गोल मूलका जति पनि नेताहरू छन्, ती नेताहरूभन्दा सही नेता, हामीलाई सही ठाउँमा पुर्याउने हाम्रा महान नेता, हाम्रा दार्शनिक, हाम्रा महामानव डाक्टर गोपाल गुरुङ मात्रै हुन् भन्ने कुरा तपाईँहरूले बुझिसकेपछि चाहिँ अब कुनै पनि राजनीतिक दलले होस्, कुनै पनि सङ्घ संस्थाले होस्, कुनै पनि दर्शन र सिद्धान्तले के खोज्ने गर्दछ त भन्दाखेरि उसले हमेसा रगत खोज्छ, हमेसा त्याग खोज्छ, हमेसा योगदान पसिना खोज्छ। त्यो दिन सकेपछि मात्रै फेरि कुनै पनि राजनीतिक दल, सङ्गठन, सङ्घ संस्था, दर्शन र सिद्धान्त किन नहोस्, जिरोदेखि हिरोमा पुग्छ। यसमा मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि हामीसँग के छ, आफूसँग भएको कुरो, योग्यता, क्षमता, दक्षता के छ, त्याग, समर्पण, रगत, पसिना के छ, त्यो दिने बेला भएको छ। यसकारण हामीले यतिखेर चाहिँ हामीले त्याग गर्न सकेनौँ भने, यतिखेर हामीले रगत दिन सकेनौँ भने फेरि हामीलाई प्रकृतिले हामीलाई फेरि न्याय गर्ने छैनन्। प्रकृतिले अर्थात् दर्शन सिद्धान्तले, राजनीतिक सङ्गठनले, कुनै पनि दलले के खोज्छ त भन्दाखेरि हमेसा त्याग खोज्छ, हमेसा योगदान, हमेसा रगत पसिना खोज्छ। चाइना किन यति साह्रो होइन शक्तिशाली भए, धनी भए त भन्दाखेरि त्यहाँका चाइनिज जनताहरूले रगत पर्याप्त मात्रामा दिए, पसिना पर्याप्त मात्रामा दिए, बलिदानी हुन पनि हिचकिचाएनन्। पर्याप्त मात्रामा बलिदानी दिइसकेपछि मात्रै कसको लागि त भन्दा आफ्नो देशको लागि बलिदानी भए, आफ्नो समाजको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो दर्शन र सिद्धान्तको लागि दिएको हुनाले चाहिँ बल्ल त्यहाँको प्रकृतिले न्याय गरे। अब संसारकै सुपर पावर हुने गरी न्याय गरे। यसकारण हाम्रो अगाडि पनि, तपाईँ हाम्रो अगाडि अब चाहिँ हामी सबै कुरोले ढुक्क भयौँ, विश्वस्त भयौँ। अब यो देश मङ्गोल नेसनल अर्गनाइजेसनले चलाउँछ, यहाँका मूलवासी मङ्गोलहरू नै यो देशको मूलवासी हुन्, मालिक हुन्। अब यहाँका मूलवासी मङ्गोलहरूलाई शासक बनाउनुमा, शासन सत्तामा पुर्याउनुमा कसैले रोक्न सक्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि कसैले कुनै संसारमै छैन मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्न सक्ने शक्ति छैन भन्ने कुरा चाहिँ स्पष्ट भइसकेपछि अब हाम्रो तर्फबाट के दिन सकिन्छ? अब त हाम्रा साथीहरू धेरै योग्य भएर, सक्षम भएर, दक्ष भएर, राजनीतिक रूपले चेतनशील भएर चाहिँ अब दिनुपर्छ, दिने बेला भयो भनेर दिन थालिसक्नु भएको छ। सुरुमा त जबरजस्ती महामानव डाक्टर गोपाल गुरुङजीले हामीले दिनुपर्छ यतिखेर भन्दाखेरि धेरैचोटि बैठक राख्दाखेरि पनि उहाँले मङ्गोल रिसर्च सेन्टरको लागि जमिन पाउनु भएन। घर घरमा कार्यकर्ताहरूको घर घरमा गएर उहाँले माग्नु भएको थियो, तर पनि त्यो बुझाइको स्तर त्यति माथि पुगिसकेको थिएन, बुझ्नु नसकेको कारणले चाहिँ दिन सकेनन् त्यतिखेर। त त्यो त पछि बुझिसकेपछि अहिले मङ्गोल रिसर्च सेन्टरको लागि जमिन, मङ्गोल म्युजियमको लागि जमिन अहिले यहीँनिर तपाईँको कमल गाउँपालिकामै हाम्रा उहाँले दिनुभएको छ, हिजनजीले अलि मासतिर त्यहीँ दिनुभएको छ, चुलाचुलीमा, मोरङमै दिनुभएको छ अविनाश भाइले। त्यसपछि उता धादिङमा वीरबहादुरजीले दिनुभएको छ। त्यसै गरी हाम्रो एकजना हाम्रो दिदीले दिनुभयो, धनसरी रुकाजीले दिनुभयो। त्यो त सङ्गठनको नाममा आयो, हामीले सङ्गठनको नाममै पास गऱ्यौँ। र त्यसपछि यता बुटवलमा पनि दिनुभएको छ। र यो दिने क्रम चाहिँ अब बल्ल बल्ल अगाडि बढेको हुनाले, अगाडि सरिसकेको हुनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने त शक्ति छैन। यसकारण अब तपाईँहरू ढुक्क भएर तपाईँहरू तयारी हुनु पर्यो, तपाईँहरू तयारी हुनु पर्यो। म राजदूत खानालाई तयारी छु राजदूत बन्नलाई, सिटिओ बन्नलाई, प्रधानमन्त्री राष्ट्रपति बन्नलाई चाहिँ म सक्षम छु, योग्य छु भनेर चाहिँ तपाईँहरूले प्रमाणित गरेर देखाउनु पर्यो। अब त्यसको लागि के के गर्नुपर्छ, त्यसको लागि एक्सर्साइजहरू के के गर्नुपर्छ, त्यो चाहिँ अब तपाईँहरूले सुरु गर्नु पर्यो। नत्र भए अब सुरु चाहिँ नगर्ने, सुरु नगरेपछि के हुन्छ त भन्दाखेरि तयारी नगरेपछि, सुरु नगरेपछि त्यो ठाउँमा पुगिँदैन। मामरा डाक्टर गोपाल गुरुजीले सुरुमा उहाँले न्यू लाइट पत्रिका चलाउनु हुँदाखेरि न्यू लाइट पत्रिकाबाट चाहिँ के निकाल्नु भएको थियो त भन्दाखेरि एउटा समाचार, यो 75वटा जिल्ला थियो त्यतिखेर, 75वटा जिल्लामा 72जना चाहिँ बाहुन छेत्री मात्रै सिटिओ छन्, 3जना चाहिँ नेवार र यिनीहरू ठकुरीहरू। यो चाहिँ अब प्रशासनिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा होस्, बाहुन छेत्रीले 97% चाहिँ सबै ओगटिसकेको छ भनेर उहाँले लेख्नु हुँदाखेरि मामरा डाक्टर गोपाल गुरुज्यूलाई चाहिँ अब सरकारले, राजाको सरकारले, त्यतिखेरको वीरेन्द्र राजाको सरकारले चाहिँ गुरुङजी तपाईँले 5जना चाहिँ तपाईँको तर्फबाट लिएर आउनुहोस्, हामी सिटिओ बनाइदिन्छौँ भन्दाखेरि डाक्टर गोपाल गुरुज्यूले खोज्नु भएछ। खोज्दाखेरि त त्यो बिए पास गर्ने मान्छे त हाम्रो थिएन रहेछ त्यतिखेर। अनि एकजना एसएलसी पास गर्नेलाई खाद्य संस्थाको चाहिँ प्रमुख एकजनालाई मात्रै बनाउनु पायो भाइ, कुरा गरेर मात्रै कहाँ हुँदो रहेछ, हाम्रो मान्छेहरू तयारी नहुँदो रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको कुरो चाहिँ हामीले चाहिँ बुझ्नु पर्दछ। त्यो एउटा उहाँले चाहिँ किन त्यो कुरो सुनाउनु भयो त भन्दाखेरि पछि हामी तयारी भयौँ भने, पछि अब हामीले चाहिँ तयारी चाहिँ कहिले पनि गरेनौँ भने के हुँदा हुन्छ, गाली गर्ने मात्रै हुन्छ, दोष्ने मात्रै हुन्छ। त्यो केही न कामको मान्छे मन्त्री भयो भन्छौँ, त्यो केही न कामको मान्छे सांसद भयो भन्दै त्यो पछाडि गफ गर्ने मात्रै हुन्छ, कुरा काट्ने मात्रै हुन्छ। अनि त्यसकारण हामीले अगाडि बढ्ने अब समय हो। यतिखेर हामीले के के सिक्नुपर्ने हो, होइन, भाषा सिक्नुपर्ने कुरा हो कि विभिन्न टेक्नोलोजीहरू सिक्नुपर्ने कुराहरू छन्, ती आदि चाहिँ भित्र भित्रै सिकेर, भित्र भित्रै अब होइन विज्ञ भएर, भित्र भित्रै जान्ने भएर चाहिँ तयारी भएर बस्नुपर्छ। त्यो देखावटी रूपमा चाहिँ गर्नु हुँदैन। सबैले देखाउँछु, यो त फेसबुकमै हालिदिन्छु भनेर, म यो पढ्दैछु, यहाँ जाँदैछु भनेर देखाउनु हुँदैन। त्यस्तो देखाउँदाखेरि पहिले देखाउनु भयो भने तपाईँको योजनाहरू त्यो सबै नै तुहाउने काम गर्छ। र यो कुराहरू चाहिँ तपाईँहरूले मनन गर्नु पर्यो। यो कुरा चाहिँ तपाईँहरूमा आउनु पर्यो। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्नु पर्यो, माया गर्नु पर्यो, तपाईँहरूसँग जे छ त्यो दिनु पर्यो, होइन। हाम्रो एकजना शान्ता बहिनीले उहाँले अस्ति भर्खर धेरै पछाडि अस्तिको कार्यक्रममा उहाँले सुरुवात गर्नुभएछ। उहाँसँग भएको उहाँको बाबा आमाले नै उहाँलाई चाहिँ माया गरेर दिनुभएको, उहाँले उहाँको जुन एउटा होइन त्यो थियो असर्फी सुन, त्यो नै उहाँले सङ्गठनलाई दान दिनुभएको छ। यस्तै हामीले यतिखेर हामीले दिने समय हो यो। यस कारण बुद्धलाल मेचेले अब राजनीति अबबाट चाहिँ अब भोट जितेन भने चाहिँ के म राजनीति छाड्छु होइन भनेर मेरो हस्ताक्षरले, बुद्धलाल मेचेको हस्ताक्षरले भोट जित्यो भने जितिगयो, जितेन भने चाहिँ राजनीति छाड्छ भनेर चाहिँ सार्वजनिक कार्यक्रममै घोषणा गर्नुभएको थियो। त्यो पुग्छ कि पुग्दैन भनेर उहाँले के गर्नुपर्छ भनेर, के गर्नुहुन्छ भनेर धेरैले हेरेर बसेका थिए। मैले चुनाव सकिने बित्तिकै म चाहिँ अब त्याग गर्ने समय हो यो, त्याग गर्ने समय भएको कारणले मेरो तर्फबाट चाहिँ मैले त्याग गरेको हो। अबको सातौँ राष्ट्रिय महाधिवेशनमा म चाहिँ मैले प्रेसिडेन्ट भएर बस्नु हुँदैन। प्रेसिडेन्ट भएर बस्यो भने के हुन्छ त भन्दाखेरि त्यो चाहिँ बिर्को लगाएर राखेको जस्तो हुन्छ। बिर्को लगाएर राखिसकेपछि चाहिँ भित्रको कुराहरू बाहिर आउनु सक्दैन। त्यस कारण मामरा डाक्टर गोपाल गुरुजीले 2071 सालमै चौथो राष्ट्रिय महाधिवेशनमै उहाँ जीवित छँदै उहाँले चाहिँ मलाई यो दिनुभएको, पद हस्तान्तरण गर्नुभएको, अधिकार दिनुभएको।
उहाँले चाहिँ अब मैले खोलेको सङ्गठन हो, मैले जेलभित्र दुःख गरेर खोलेको सङ्गठन हो, म नमरुन्जेलसम्म मेरै हो भन्नुभएको थियो भने आज उहाँ महामानव भनेर हामीले उहाँलाई श्रद्धा गर्ने बाटो हुँदैन थियो। उहाँलाई महान मान्ने, त्यागी गर्ने, श्रद्धा गर्ने कुराहरू हुँदैन थियो। यसकारण उहाँले जति पनि गर्नुपर्ने कुराहरू, जति पनि आफूले सक्ने कुराहरू सबै गरेर लडाइँ लडेर जितेर जानुभएको कारणले चाहिँ उहाँ महान ठहरिनुभयो, त्यागी नेता भनेर उहाँ चाहिँ परिचित हुनुभयो। अब आउँदो भावी पिँढीहरूले त झन् अब उहाँलाई चाहिँ यस्तो महान नेता, महान दूरदर्शी नेता, महान त्यागी नेता भनेर चाहिँ अझै गहिरिएर अध्ययन गरेर चाहिँ उहाँलाई चाहिँ महामानव भनेर चाहिँ उहाँलाई चाहिँ घोषित गर्नेछन्। र हामीले त भर्खर माथि माथि मात्रै हामीले त्यो अलिकति अनुसन्धान गरेको, खोज अनुसन्धान गरेको, अझै गहिरेर अध्ययन गर्नेहरू चाहिँ आउँदो भावी पिँढीहरूले गर्नेछन्। यसकारण मैले पनि अब महामानव डाक्टर गोपाल गुरुज्यूले भनेर जानुभएको कुरो अराएर जानुभएको मोटामोटी अब Mongol research centre, Mongol museum भवन, मङ्गोल पार्क चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा गरिसकेपछि र एक चाइना पोलिसीलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नै सङ्गठन मार्फत नै पास गरिसकेपछि चाहिँ मोटामोटी मेरो पनि कामहरू सिद्धिने भएको कारणले मलाई तपाईँहरूले माया गरेर कुनै ठाउँमा राखिदिनु भयो भने ठिकै छ, राख्नु भएन भने ठिकै छ। र मेरो त्याग भनेको मैले त्याग गरिनँ भने फेरि या फेरि भोट जित्ने कुराहरू, यो दर्शन र सिद्धान्तहरू फैलिएर जाने कुराहरू चाहिँ फेरि असम्भव हुन्छ। त मामला डाक्टर गोपाल गुरुजीले त्यतिखेर चाहिँ अब चाहिँ यो भाइ भनेर नदिनु भएको थियो भने 8वटा जिल्लामा मात्रै सीमित भएर बसेको थियो। किन त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुज्यूले जतिको त्याग गर्ने, योगदान गर्ने, सङ्घर्ष गर्ने, जेल नेल पर्ने, भूमिगत हुने नेपाली मूलका मङ्गोलहरू, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा संसारभरि छरेर बसेको भए तापनि, कोही अरबपति भए तापनि, कोही डबल एमए डबल पिएचडी भए पनि उहाँले जतिको दुःख गर्ने, उहाँले जतिको माया गर्ने, उहाँले जतिको चाहिँ त्याग गर्ने चाहिँ कोही पनि छैन। यसकारण उहाँ रहन्जेलसम्म, उहाँ प्रेसिडेन्ट भएर बसुन्जेलसम्म चाहिँ कोही पनि आउन सक्दैन थियो। किन भन्दाखेरि उहाँ साहित्यकार पनि हो, कथाकार पनि हो, लेखक पनि हो, राजनीतिज्ञ पनि हो, कवि पनि हो। यसकारण उहाँ पत्रकार पनि भएको कारणले उहाँको त्याग र सङ्घर्ष चाहिँ एकदम असीमित भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनमा उहाँ हुन्जेलसम्म कोही आउन चाहदैन थिए। किन त्यो ठाउँ खाली छैन, त्यो डाक्टर गोपाल गुरुङ हुन्जेल चाहिँ हामी त्यहाँ पुग्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ हुन्थ्यो र कोही पनि आउँदैन थियो। 8वटा जिल्लामा मात्रै सीमित भएर बसेको थियो। त उहाँको शेषपछि त उहाँले चाहिँ चौथो राष्ट्रिय महाधिवेशनमा चाहिँ त्यसरी उहाँले चाहिँ त्याग गरिसकेपछि मात्र मङ्गोल नेसनल अर्गनाइजेसन फैलिएर झागेर मौलाएर चाहिँ आज लगभग सबै देश व्यापी भइसकेको छ। अन्तर्राष्ट्रिय जगतको कुरा गरौँ भने प्रवास सभाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन पुगिसकेको छ, प्रवास सभा गठन भइसकेको छ विभिन्न देशहरूमा। र तपाईँहरूसँग यही आशा गर्दै, आशा राख्दै तपाईँहरूसँग जे छ, जे दिनुहुन्छ, गायनको कला छ भने त्यही दिनु पर्यो तपाईँहरूले, तपाईँहरूको वाचनको कला छ भने त्यही दिनु पर्यो, तपाईँहरूको भाषण राम्रो छ भने अब भाषण गरेर, प्रशिक्षण राम्रो छ भने प्रशिक्षण दिएर, पसिना दिएर होइन तपाईँहरूले योगदान दिनु पर्यो। आर्थिक सहयोग गरेर हुन्छ कि हरेक तौरबाट सहयोग गरिदिनुहोस्। यो 20औं लोकतन्त्र दिवसमा त्यसको उपलक्ष्यमा तपाईँहरूमा यही सद्बुद्धि आओस्, तपाईँहरूमा यो काम गर्ने जोस जागर आओस्, तपाईँहरूमा यो सहयोग गर्ने योगदान गर्ने चाहिँ तपाईँहरूको मनमा यो कुरा जागोस् भन्दै मेरो भनाइ अन्त्य भएको घोषणा गर्छु। हस् त, जय मङ्गल।